साना नुहाइ धुवाइ गरेर अनि हातैले कान कोट्याउँदै हुन्छ त अनि।
के कोटाउनु त?
बर्ड्स छ त, बर्ड्सले कोट्याउने के गाह्रो हुन्छ?
कान कोटाएको हो, पानी छ कि छैन, पानी रहेछ कि भनेर यस्तो।
ए होइन, त्यो बर्ड्सले चाहिँ यसो राख्नुभयो भने सोच्छ नि त पानी। अनि कति दिन पछाडि नुहाउनु भयो आज हजुरले?
अहिले
भन्छ न, कति दिन पछाडि नुहाउनु भन्छ न? भयो 7-8 दिन?
भएन है, 3 दिन पछाडि।
होइन, 3 दिन पछाडि हो र? म अस्ति थिइनँ है क्या घरमा, त्यसो भए होला होला सायद। सुन्नुहोस् न, अब नुहाउनु भयो होइन, अब मेन त भनेको ड्रेसिङ खोल्नुपर्ने छ आज। अब ड्रेसिङ खोल्दाखेरि भित्र घाउ साउ यताउता रहेछ भने झन् गाह्रो हुन्छ, केही नभइदिए हुन्थ्यो। थिच्दा दुख्छ कि दुख्दैन सानो हजुरलाई?
कसले थिच्याएर
होइन, यता उठ्दा बस्दाखेरि नि थिचेर दुख्छ कि दुख्दैन? घाउमै चाहिँ तलमाथि त ठिकै छ घाउमै
दुखिहाल्छ नि थिचेर त, घाउ त घाउ हो नि, कस्तो होला,
र? ओहो, गाह्रो हुन्छ है क्या त्यसो भए त ड्रेसिङ गर्दाखेरि त्यो तान्दा। अस्ति कस्तो दुखेको थियो कि थिएन सानो?
दुख्यो नि।
पुरै छाला टेप मजाले टाँसिँदो रहेछ। अनि कस्तो टेप रहेछ त?
घाउ दुखेको थिएन नि, वरिपरि दुखेको।
ए त्यही त, घाउमा त टेप हुँदैन नि त, वरिपरि चाहिँ टेप लाग्दो रहेछ। अनि ह्यान्डी प्लस जस्तै क्या है, ठ्याक्कै।
ह्यान्डी प्लसले त्यस्तो दुख्दैन है हावा।
ए लास्टै दुखाउँछ ह्यान्डी प्लस चाहिँ, अस्ति मैले हातमा बाँधेको कस्तो दुखायो। ल के हजुर त अनि औँला पेट पेट पड्काउनुहुन्छ त नि, त्यसलाई के भन्छ साना? त्यो मुख त्यसो गरेर बस्नलाई
ए
भन्छ न। धेरै दिन पछाडि नुहाएर कस्तो लाग्यो हजुरलाई?
भाइले भनिरहेको त ए गरेर।
हजुरलाई चाहिँ अस्ति कस्तो दामी देखेको थिएँ मैले, आज फेरि के भन्नु हजुरलाई, तौली सौली लगाएर चिटिक्क चिरिच्याट्ट हुनुभएछ है।
आज कपाल सुक्दैन।
कपाल सुक्दैन, उयो हानिदिनुपर्छ है क्या साना, के भन्छ नि त्यसलाई, हेयर ड्रायर सर्र हानिदिउँ। राम राम, भाइको कति हेरेछ न उहाँ, नाक मात्रै छ, आँखा सबै छोपेछ टोपीले।
भयो अब मलाई हामी